यही शिला हो। आजभन्दा सयौँ वर्ष अगाडि सेती देवीको फोक्सो पतन भएर यो उत्पत्ति भएको यही शिला हो। यही शिलामा यदि तपाईँ यो ठाउँसम्म आउन सक्नुहुन्न भने तपाईँले क्यामेरा मार्फतै दर्शन गरेर यहाँ मनकामना माग्न सक्नुहुन्छ। तपाईँको नचिताएको कामहरू सम्पूर्ण कामहरू बन्छ भनेर सबैजनाले यहाँका भक्तजनहरूले भनिसक्नु भएको छ। यहाँ दर्शन गर्न आउने भक्तजनहरूले भनिसक्नु भएको छ। यही शिला हो। यही शिलामा तपाईँ यदि यो ठाउँमा आएर दर्शन गर्न सक्नुहुन्न भने पनि क्यामेरा मार्फत दर्शन गर्नुहोस्। तपाईँले जति सक्दो सेयर गर्नुहोस् ताकि हामी सनातन धर्ममा हुर्केका छौँ, हामी सनातन धर्मलाई विश्वास गर्छौँ भने त्यस्ता व्यक्तिले यो भिडियोलाई सेयर गर्नुहोस् कि ताकि सम्पूर्ण भक्तजनलाई थाहा होस् र यो सेती देवीको फोक्सो पतन भएको ठाउँमा आएर दर्शन गर्ने भाग्य मिलोस्। र तपाईँको यो नजिकै छ, धेरै टाढा पनि जानु पर्दैन, यही शिला हो। तपाईँको यो शिलामा आएर तपाईँले मन मस्तिष्कदेखि जुनसुकै चिज माग्नुहोस् तर पुरा हुन्छ भन्ने कुराहरू हामीले सुनिसकेको छौँ भने यो मन्दिरमा आएर तपाईँले एकचोटि दर्शन गर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ साथसाथ महेन्द्रेश्वरको यो शिला तपाईँले देख्न सक्नुहुन्छ। महादेवको महेन्द्रेश्वर महादेवको यो शिलामा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ, पूजापाठ गर्न सक्नुहुन्छ। साँच्चीकै यो टोखा नगरपालिका वार्ड नम्बर 10 मा रहेको यो शिलामा आएर तपाईँले दर्शन गर्न सक्नुहुन्छ। यो नजिकै छ, तपाईँको यो टोखा नगरपालिका वार्ड नम्बर 10 नजिकै छ। तपाईँ जुनसुकै ठाउँबाट पनि आएर यो ठाउँमा दर्शन गर्न सक्नुहुन्छ। तपाईँको मनले चिताएको कुराहरू पुरा हुन्छ भनेर सबैजनाले भनिसक्नु भएको छ।